आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
सिक्किममा कोरोना संक्रमणले मृत्युको पहिलो घटना प्रकाशमा आएको छ। पूर्व सिक्किमको रंगेली निवासी एकजना 74 वर्षीय अवकाशप्राप्त प्रधान अध्यापकको आज बिहान एसटीएनएम अस्पतालमा मृत्यु भएको छ। राज्य सरकारको स्वास्थ्य विभागका महानिर्देशक एवं सचिव डाक्टर पेम्पा भुटियाले यसको पुष्टि गरेका छन्। उनको दाह संस्कार गान्तोक नगर निगमले कोरोना संक्रमणलाई लिएर तयार गरेको नियमअनुसार गरिने बताइएको छ। यसरी पहिलो कोरोना संक्रमितको मृत्युको घटना प्रकाशमा आएपछि राज्यका मुख्यमन्त्री पीएस गोलेले पनि दुःख व्यक्त गरेका छन्। मुख्यमन्त्रीले सामाजिक सञ्जाल फेसबुकमा जानकारी गराए अनुसार उच्च रक्तचाप र मधुमेहका बिरामी पूर्व प्रधान अध्यापकलाई पखाला लागेपछि उपचारको निम्ति रंगेली अस्पतालमा लगिएको थियो भने पछि एसटीएनएम अस्पतालमा रेफर गरिएको थियो। एसटीएनएम अस्पतालमा उनको आरटीपीसीआर टेस्ट गर्दा कोभिड-19 संक्रमणको पुष्टि भएको र तत्कालै आइसियुमा सारिएको मुख्यमन्त्रीले थप जानकारी गराएका छन्। यसको साथै उनले यस प्रतिकूल परिस्थितिमा राज्यवासीलाई शान्त रहेर सरकारले तय गरेको दिशानिर्देशनलाई पालन गर्ने अपील पनि गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाका कार्यकर्ता बिनु सुन्दासले गोर्खा एकतामा भाँजो हाल्न खोज्ने आफ्नो बयान अविलम्ब फिर्ता लिनुपर्छ भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले दार्जिलिङ चोक बजारमा आज व्यापक पोस्टरिङ गर्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटी अध्यक्ष रोबर्ट छेत्रीले एकतामा भाँजो हाल्ने काम नगर्ने सुझाव पनि तिनलाई दिएका छन्।
लकडाउन भए पनि हामीले लकडाउन तोडेको त होइन, लकडाउनलाई हामीले पालना नै गरेको छौँ। तर हामी बाध्यता भयौँ कि यहाँ चौरस्तामा त होइन, हामी अहिले चोक बजारमा निक्लेन, कारण हाम्रो पोस्टरिङको प्रोग्राम थियो। पोस्टरिङ चाहिँ के कारण भन्दाखेरि हाम्रो जुन चाहिँ बिनु सुन्दासले जुन चाहिँ प्रतिक्रिया दिनुभएको थियो यो सोसियल मिडियामा, त्यो भाइरल भएर गयो। हामीले हाम्रो लिडरहरू बोलेको पनि देख्यौँ। हामी पनि एउटा पोलिटिकल पार्टी GNLF town काउन्टीबाटै बिलङ गर्छौँ, तर त्यो साथसाथै हामी दार्जिलिङको जनता पनि हौँ, एज अ भोटर पनि हौँ। अनि मानिसहरूको प्रतिक्रियाहरू पनि देख्यौँ। सो त्यो प्रतिक्रिया अनुसार आज हामीले बिनु सुन्दासलाई एउटा क्वेसन गरेर पोस्टर टाल्यौँ आज GNLF town कमिटीको तर्फबाट। सोसियल मिडियाबाट म यहाँ जनतालाई चाहिँ के भन्न चाहन्छु भने सोसियल मिडियाको तर्फबाट जनतालाई माफी माग्न चाहन्छौँ। हेर्नुहोस्, तपाईँहरूले यो गठबन्धनलाई यस्तो माया गरेर हामी जग्गा जग्गामा पुग्यौँ, कहिले नदेखेको हाम्रै आफ्नो दार्जिलिङको जग्गा पनि हामीले देखेको थिएनौँ। त्यस्तो त्यस्तो भेगमा गएर हामी तपाईँहरूलाई बिन्ती गरेर हामीले हाम्रो एमपी र एमएलएलाई जितायौँ। एउटा गठबन्धनलाई तपाईँहरूले माया गरिदिनु भयो। आज म यहाँ च्यानल मार्फत भन्न चाहन्छु, गठबन्धन टुटेको छैन, हामी गठबन्धन टुट्न पनि दिँदैनौँ र टुट्न चाहँदैनौँ। तर गठबन्धनमा कति यस्ता किराहरू छन्, हुन त पढालेखाका मानिस हुनुहुँदो रहेछ, हामी त चिन्दैनौँ पनि। यस्तो घृणित शब्द म उहाँलाई एक्चुली खास प्रयोग त गर्न चाहदिनँ थिएँ। तर हेर्नुहोस् बिनु सुन्दासजी, तपाईँ त दिल्लीमा बस्नु हुँदो रहेछ, बाकैता तपाईँ दार्जिलिङ खरसाङ कहीँ न कहीँको हुनुहुन्छ होला। त हाम्रो गोर्खालाई तपाईँले रिप्रेजेन्ट गरेर तपाईँ दिल्लीमा बस्नु हुँदो रहेछ, त्यसमा पनि हामीलाई गर्व नै लाग्छ, किनभने तपाईँहरू त्यहाँ बसेर धेरै सङ्कट भोगिरहनु भएको छ यो आइडेन्टिटीले गर्दाखेरि।
कोरोनाको संक्रमण देशव्यापी रूपमा तीव्र गतिमा फैलिरहेको क्रममा टिस्टामा आज पुनः दुईजनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यसरी दुईजनामा कोरोना पोजिटिभ पाइएपछि कालेबुङ नगरपालिकाद्वारा टिस्टा हाटघर साथै कोरोना संक्रमितको घर परिसरमा सेनिटाइज गरिएको छ। सिक्किममा दिनदिनै बढ्दो कोरोना संक्रमणको कारण सृजना भएको चिन्ताजनक स्थितिलाई ध्यानमा राखेर राज्य सरकारले गत 20 जुलाईदेखि लागू गरेको सप्ताहव्यापी लकडाउनको अवधि 5 दिन अझ बढाएको छ। अब 1 अगस्टको बिहान 6 बजेसम्म सिक्किम पूर्ण रूपले लकडाउन रहनेछ। गृह विभागले आज एउटा नोटिफिकेसन जारी गरेर सर्वसाधारणलाई यो जानकारी गराएको छ। उल्लेखनीय छ, पहिले भोलि अर्थात् 27 जुलाई बिहान 6 बजेसम्मको निम्ति लकडाउन घोषित गरिएको थियो। तर जसरी बितेका केही दिन यता राज्यमा कोरोना संक्रमणको मामिलामा वृद्धि भइरहेको छ, त्यसलाई ध्यानमा राखेर सरकारले लकडाउनको अवधि बढाउने प्रशस्त सम्भावना रहेको छ।
गत केही दिन अघि जीटीए चेयरम्यानद्वारा जीटीए क्षेत्रमा कोभिड-19 को प्रकोप बढेको कारण जीटीए क्षेत्रलाई 7 दिनको निम्ति बन्दको घोषणा गरे पश्चात आज पहिलो दिन दार्जिलिङ बजार पनि पूर्ण रूपमा बन्द देखियो। दार्जिलिङवासी सम्पूर्णले उक्त बन्दलाई समर्थन गरेकोमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा टाउन कमिटीका पूर्व सचिव जैद खानले धन्यवाद दिएका छन्।
लकडाउन एक हप्ताको लागि बन्द गरेको छ। यहाँ आज फुल एकदमै शान्ति प्रकारले लकडाउन भइरहेको छ र सबै मानिसहरूले है लकडाउनमा साथ दिनुभएको छ र यसले गर्दा एउटा दार्जिलिङको वातावरण चाहिँ राम्रो देखिरहेको छ। किन भन्दा हेर्नुहोस्, कोरोना भाइरसले दार्जिलिङमा पनि अब फैलिने डरले होइन, जुन चाहिँ जिटिएले लकडाउन गराएको छ, यसमा सबै एनजिओ, अरू पार्टी, सब पार्टी, दोकानेहरू है र पथ पसले छौँ होइन, सबै जुन जुन संस्थाहरू छ सबैले साथ दिनुभएकोमा चाहिँ उहाँहरूलाई एकदमै हाम्रो म एउटा जनमुक्ति मोर्चाको सदस्यले म सबैलाई धन्यवाद दिन चाहन्छु है। यो दार्जिलिङको लागि सबैले यो कोरोनाको महामारीले गर्दा बन्द लकडाउन गरिदिएकोमा सबैलाई सबै संस्थाहरू, पार्टीहरूलाई है, एनजिओ, हाम्रो गाडी यो एसोसिएसनहरूलाई है, दोकानेहरूलाई सबैलाई हाम्रोबाट एकदम मुरी मुरी धन्यवाद छ।
सिक्किममा कोभिड-19 वा कोरोना भाइरसको महामारी समुदायमा फैलिएको खबर केही दिन अघि नै प्रकाशमा आएको थियो। राज्य सरकारले यस महामारीबाट सिक्किमलाई बचाउनको निम्ति धेरै प्रयास पनि गरिएको देखिएको थियो। त्यसरी नै राज्य सरकारको स्वास्थ्य विभागले जानकारी गराए अनुसार नाम्ची जिल्ला अस्पतालको टिबी वार्डकी एकजना नर्सको रिपोर्ट कोभिड-19 पोजिटिभ आएको छ। उक्त जानकारी प्राप्त हुन साथै हिजो दक्षिण जिल्लापालले आपदा प्रबन्धन कानुन अनुरूप नाम्ची जिल्ला अस्पतालको टिबी वार्ड र सो नर्स बस्ने काजीकोठी परिसरको मिराज बिल्डिङलाई कन्टेनमेन्ट जोन घोषित गरेका छन्। यस्तै प्रकारले आज नाम्ची बजार परिसरमा भ्रमण गर्दा आइतबारे हाटको दिन भएर पनि मानिसहरूको आवत जावत नगण्य रहेको पाइयो। पुलिस प्रशासनले पनि कोभिड-19लाई विस्तार हुन नदिन आफ्नो कार्यहरू गरिरहेको देखिएको छ। चम्पासरी ग्राम पञ्चायत अन्तर्गत सिसाबारी हाडीभिट्टामा आज महकुमा परिषदका कर्मदक्ष भवेश घोषको बाहुलीद्वारा सडक निर्माण कार्यको शिलान्यास गरिएको छ। आज स्थानीय ग्रामवासी मटिगडा ग्राम पञ्चायत सदस्य सुशीला तामाङ, पञ्चायत सदस्य शान्ति गुरुङ सुब्बा, बद्री प्रसाद शर्मा, क्षेत्रका पञ्चायत सदस्य सन्तोष महली साथै गङ्गा कन्स्ट्रक्सनका ठेकादार खोकन सरकारको उपस्थितिमा उक्त सडक निर्माण कार्यको शिलान्यास गरिएको छ भने उक्त सडकको चौडाइ 10 फिट साथै लम्बाइ 800 मिटर रहेको छ। आजको सडक निर्माण कार्य सम्बन्धी महकुमा परिषदका कर्माध्यक्ष भवेश घोष लगायत अन्यले यसरी जानकारी दिएका छन्।
এই রাস্তার শিলান্যাসের মাধ্যম দিয়ে আমার আবেদন থাকবে গ্রামবাসীর কাছে, আমাদের ছেলে মানে ইয়ং জেনারেশনের কাছে, যে যারা কাজটা যাতে বুঝে নিবে কন্ট্রাক্টরের থেকে। আমাদের প্রথমে বেড মিশালি আছে, বেড মিশালি ফেলানোর পরে আমাদের মেটাল পড়বে 2 লেয়ার, তার উপরে পিচ হবে। কারণ ইঞ্জিনিয়ারও আসবে, লকডাউনের জন্য ইঞ্জিনিয়ার আসতে পারেনি, কুচবিহার যেহেতু থাকে ইঞ্জিনিয়ার এসে বিস্তারিতভাবে কীভাবে কী হবে সেটা বলবে। কিন্তু আমি আবেদন করব যে আমরা বিভিন্ন জায়গায় কাজ করতে যেয়ে দেখছি যে গ্রামের ছেলেদের একটা বড় চাহিদা থাকে। কারণ হচ্ছে আমাদের মহকুমা পরিষদে লেস দিয়ে কাজ নেওয়া হয়, আর কেউ 20% লেস, কেউ 25% লেস, তারপরে কন্ট্রাক্টরের উপরে প্রেশার করলে সে কাজের মান আর থাকবে না। কাজের মানটা যাতে ভালো হয় তার জন্য সমস্ত গ্রামবাসীর কাছে আমার অনুরোধ, যাতে কাজটা দীর্ঘদিন লাস্টিং করে সেই সহযোগিতা আপনারা সকলে করবেন। কারণ কোনো ছেলে টেলে যদি ঝামেলা করতে আসে তাদেরকে আপনারাই প্রতিরোধ করবেন, আপনারাই বলবেন যে আমাদের কাজ লাগবে, আমাদের এখানে কমিশনের কোনো ব্যাপার নাই, সেটা করলে কাজটা ভালো হবে, এটুকুই আমার বক্তব্য।
आज हाम्रो यो ब्ल्याकटप यो बाटो हाम्रो सिसाबारी मिलन मोडमा महकुमा परिषदको तर्फबाट भइरहेछ है। अनि यसमा हाम्रो 6 लाखको लागत छ, मोटामोटी कति 600 मिटर नि को चाहिँ यहाँ हाम्रो काम हुँदैछ। अनि हामी आशा गर्छौँ कि गाउँको सबै दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सबैलाई सहयोग गरेर है काममा अब विघ्न बाधाहरू नआएर राम्रोसँगै सफल हुन्छ भन्ने म आशा गर्दछु।
र अब जुन चाहिँ आज यो बाटो बनिँदैछ, यो महकुमा परिषदद्वारा जुन चाहिँ कदम उठाइएको छ, सम्पूर्ण हाम्रो यहाँ ग्रामवासीको निम्ति बडा खुसी खबर भयो। अनि यत्रो दिनसम्म दुःख सुख यहाँ हामी ग्रामवासीहरू, बुढाबुढी मान्छेहरू हिँड्नु पर्थ्यो, स्टुडेन्टहरू हिँड्नु पर्थ्यो, बिमारीहरू लानु पर्थ्यो, कति असुविधाहरू थियो। तर त्यो सबैलाई मध्यनजर राखेर महकुमा परिषदले जुन चाहिँ कदम उठाइदिएको छ, हामी सम्पूर्ण ग्रामवासीबाट उहाँहरूलाई धन्यवाद दिँदै यसरी यो काम हाम्रो सुचारू रूपले चलोस् र यसरी नै अन्य कार्यहरूमा पनि सधैँ हामीलाई सहयोग, हामी बाटोको निम्ति हामीहरू सम्पूर्ण ग्रामवासीहरू सहयोग दिइरहेका छौँ, हामी दिनेछौँ र यहाँ कुनै प्रकारको कमी नहोस् र हामी सम्पूर्ण ग्रामवासीबाट, सम्पूर्ण ग्रामवासीको पक्षबाट म के भन्छ हार्दिक सबैलाई यहाँ महकुमा परिषदको पक्षमा र धन्यवाद दिँदै र यो बाटो सुचारू रूपले बनियोस् भन्ने सबैले गाउँवासीले हामीले शुभकामना राखेका छौँ। र अरू अब यसरी नै अब सबै विकासको निम्ति अब बाटोघाटोको अति नै आवश्यकता हो। त्यसले गर्दा यो अब जुन चाहिँ बनिएको छ बाटो जुन बनिन गइरहेको छ, जुन चाहिँ आज उद्घाटन भइरहेको छ, त्यसको निम्ति हामीहरू बेहद खुसी छौँ। र हाम्रो जुन चाहिँ एउटा चाहना थियो, पुरानो जुन चाहना थियो, जुन हाम्रो मनमा गुनासो थियो, जो हामी असुविधाहरू हामीले भोगिरहेका थियौँ र त्यो आज पुरा हुन्छ भन्ने हामीलाई पुरा आशा राखेका छौँ भन्दै यति भनी म धन्यवाद सबैको निम्ति।
यो सिसाबारी भेगको म पञ्चायत मेम्बर हो, प्लस महिषमारीको पनि पञ्चायत मेम्बर हो। यो जुन चाहिँ बाटो सिसाबारीको तपाईँको 800 मिटरको काम जुन चाहिँ भयो महकुमाबाट पास भएको हो। यो चाहिँ हाम्रो यो सिसाबारीको लागि धेरै नै आवश्यकता थियो यो बाटोको लागि। त्यो गर्नुभयो हाम्रो भवेश दा महकुमा परिषदको कर्माध्यक्ष। र यो बाटो चाहिँ एकदमै जरुरी थियो यो सिसाबारीको लागि। अरू जुन चाहिँ कुराहरू जस्तो हाम्रो महिषमारीबाट जुन चाहिँ कुराहरू भएको छ त्यसको लागि पनि म उयो गर्छु। र हाम्रो अर्को बाटो पनि त्यो पञ्चायतबाट नै काम हुँदैछ, जिपीबाट काम भइरहेछ। र यसरी हाम्रो महिषमारीको पनि जुन चाहिँ समस्याहरू छ बाटो ड्रेन, त्यो पनि समस्या छिटो नै हामी खतम गर्छु भनेर सोचिरहेछौँ। र यो पानीले गर्दा नै अलिकति काम कुरा केही भएको छैन र यसरी नै हामी मिलेरै काम गऱ्यो भने सबै कुरा समाधान हुन्छ। तर मान्छेले अरू अरू कुरा निकाल्छ, यो कुरा त अब कसरी के हो अब प्रेस मिटमा गर्नुहुन्छ, त्यो मलाई सुने हेरेँ, मलाई पनि नराम्रो लाग्यो। तर यति साह्रो चाहिँ नगर्नुपर्ने, एकपल्ट मलाई फोन गरेर एटलिस्ट जनाएको भए राम्रो हुन्थ्यो। यसरी नै हामी काम निकालिहाल्छौँ नि।
पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ अरेन्ज भिल्ला शङ्खमान गाउँको 8वटा स्वनिर्भर दल क्रमैले रोशनी, सेवा, साई दर्शन, साई कृपा, निर्मला, मनिषा तथा ग्रिन ताराको संयुक्त तत्वाधानमा स्वच्छ भारत अभियान सम्पन्न गरियो। कोभिड-19को वैश्विक महामारीबीच चलेको लकडाउनलाई केन्द्र गरेर सामाजिक दूरी पालन गर्दै गाउँको बाटो, नाला, झोडा तथा सडकको व्यापक सरसफाई गरियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टुङ सन्त मेरी समष्टि अन्तर्गत नेवर बालासनका मेरीगोल्ड युथ क्लबद्वारा गाउँघरमा सफाई गरियो। हालमा कोभिड-19 को महामारीको समयमा गाउँमा युवाहरूको स्कुल कलेजहरू सबै बन्द रहेको कारण युवाहरू कुलतको बाटोतिर नजाओस् भन्ने उद्देश्यले आज गाउँघरमा साफसफाई गर्ने काम गरिएको बताइएको छ। नेवर बालासनका युवाहरूले जुन प्रकारले आफ्नो गाउँघरहरू साफसफाई गरेका छन्, उनीहरूलाई गाउँका मानिसहरूले सहयोग पुर्याएका थिए। मेरीगोल्ड युथ क्लबको तर्फबाट उनीहरू सम्पूर्णलाई धन्यवाद दिएका छन्।
आज सन्डे होइन सर, 26 जुलाई हो। अन्त हाम्रो चाहिँ आज गाउँ सबैमा डस्टबिन राख्ने भएको थियो यो 12 नम्बर वार्ड बालासन। अन्त त्यही विषय चाहिँ हामीले आज प्रोग्राम गरेको थियौँ यो काम गर्नु लागि र सफाइ भइरहेको छ हो। बिहान 10 बजीदेखि हुँदैछ र आज अब चाहिँ कम्प्लिट भइसक्यो र अब चाहिँ हामीले त्यो डस्टबिन चाहिँ ठाउँ ठाउँमा राख्ने चाहिँ उयो गर्दैछु।
हामीले विशेष अब यो हामीले मेरीगोल्ड युथ एसोसिएसन चाहिँ सोसियल वर्कको लागि नै हामीले खोलेको थियो है। फर्स्टमा हामीले सोसियल वर्क अब 4-5वटा हामीले यस्तै प्रोग्रामहरू गरे। अनि बिचमा हामीले 13 जुलाईमा भानु जयन्ती पनि गरे है। त्यसपछि भानु जयन्तीको बाद हाम्रो त्यो पानी लगातार आएको कारणले गर्दाखेरि हामीले सोसियल वर्क गर्न सकेको थिएनौँ हो। हाम्रो सन्डे चाहिँ सोसियल वर्कको डे नै हो अब मेरीगोल्ड युथ एसोसिएसनको चाहिँ। अन्त आज चाहिँ हामीले त्यो पुरा गरे, किनभने हाम्रो भानु जयन्तीदेखि यता बन्द पनि भइरहेको थियो पानीको कारणले गर्दा।
बढ्दो कोरोना भाइरसको संक्रमणदेखि पहाडलाई बचाउन जीटीए चेयरम्यानद्वारा घोषणा गरिएको जीटीए व्यापी लकडाउनको पहिलो दिन तीनधारे क्षेत्रमा पनि पूर्ण रूपमा पालन गरियो। विशेष रूपमा तीनधारे क्रिकेट बजार क्षेत्र लगायत संलग्न क्षेत्रहरूमा पनि लकडाउन पूर्ण रूपमा पालन गरिएको देखियो। तीनधारेको क्रिकेट बजार लगायत स्ट्यान्ड, रेलवे स्टेसन परिसर लगायत गोलाई क्षेत्र, भानुग्राम, अपर गोलाई सबै क्षेत्रतिर लकडाउन पालन गरिएको थियो। आजदेखि जीटीए क्षेत्रका विभिन्न स्थानहरूमा लकडाउन सुरु भएको छ। तीनधारे क्षेत्रमा गरिएको लकडाउन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सर्भिलेन्स कमिटी घैयाबारी ग्राम पञ्चायत 2 तीनधारेका संयोजक कर्म मोक्तानले जीटीए चेयरम्यान अनित थापाको पहलमा आजदेखि सुरु भएको 7 दिनव्यापी लकडाउन तीनधारे क्षेत्रमा पनि पूर्ण रूपमा पालन गरिएको बताए। तिनले कोरोना भाइरसको संक्रमण पहाडमा पनि प्रवेश गरिसकेको र तीनधारे क्षेत्रमा पनि भाइरसको संक्रमण बढिरहेको कारणले जीटीए चेयरम्यानको पहललाई सम्पूर्णले पूर्ण रूपमा पालन गरेर सुरक्षित रहने बताएका छन्।
र हामीले अहिले यो जुन चाहिँ खरसाङमा हिजोदेखिको लकडाउन चलिरहेको छ र यो लकडाउनमा अहिले हामीले फिलहाल सेनिटाइजर गर्ने र दोकानपाटहरू कहाँ कहाँ खुल्ला छ है, त्यसलाई हामीले बन्द गर्ने एउटा सम्झाइ बुझाइ रिक्वेस्ट गरेर बन्द गर्ने क्रम जारी छ। र अहिले चाहिँ विशेष हामीले यो सेनिटाइजर चाहिँ अफिसहरू भयो है, ओपी आउटपोस्टहरू भयो र जहाँ जहाँ चाहिँ एउटा पोजिटिभ केसेसहरू छ यहाँ फैलिएको छ अहिले, त्यहाँनिर चाहिँ अहिले हामीले यो फिलहाल सेनिटाइजरहरू गर्ने कामहरू जारी रहेको छ र हामीले गर्दैछौँ र लगातार यसरी नै गरिरहने नै छौँ।
26 देखि सुरु भएको छ के 7 दिनको निम्ति। र यो लकडाउन पहाडमा अहिले जुन महामारी चल्दैछ, जुन कोरोना भाइरसले यो पहाडमा पनि प्रवेश गरिसकेको छ र जीटीए चेयरम्यानको पक्षबाट यो पहल कि केही दिनको निम्ति यो लकडाउनलाई हामीले पूर्ण रूपले पालन गरे यो बिमारीबाट केही हदसम्म हामी बाँच्न सक्छौँ भन्ने सुझाव र उहाँको विचारले आजदेखि 7 दिनसम्म यो लकडाउनलाई जारी राख्ने उहाँको सल्लाह सुझावमा आज सम्पूर्ण तीनधारे अनि तीनधारेको वरिपरिको क्षेत्र लगायत दार्जिलिङसम्म पनि यो लकडाउन 7 दिनको निम्ति पालन गरिरहेको छ। हजुरहरूलाई म तीनधारे जीपी2 सर्भिलेन्स टिमको कोअर्डिनेटरको पक्षबाट पनि यो आह्वान गर्न चाहन्छु कि यो लकडाउनलाई हजुरहरूले पनि सहमत गरेर आफ्नो नानीहरूको लागि, आफ्नो परिवारको लागि यसलाई पूर्ण रूपले पालन गरिदिनुहुन्छ भन्ने अनुरोध टक्राउँदै हजुरहरूबाट बिदा लिन चाहन्छु।
बढ्दो कोरोना सङ्क्रमणलाई मध्यनजर राखेर खरसाङ क्षेत्रको प्रख्यात धार्मिक स्थल अम्बटे शिवालय यस वर्ष साउन महिनाभरि बन्द राखिने मन्दिर सञ्चालन समितिको पक्षबाट सभापति प्रभु छेत्रीले जानकारी दिएका छन्। तिनले यस अवधि भक्तजनहरूलाई पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै कोरोना सङ्क्रमणबाट मानिसहरूलाई बचाउने उद्देश्यले नै यस वर्ष यो साउन महिनाभरि नै मन्दिरलाई बन्द राखिने बताए। विशेष गरी साउन महिनामा मन्दिरमा अत्याधिक भिड लाग्ने हुनाले मन्दिर सञ्चालन समितिले यस प्रकारको निर्णय लिएको तिनले थप जानकारी दिएका छन्।
यसपालिको साउन महिनामा जुन चाहिँ जल चढाइने प्रथा चलिरहेको छ र यसपालि चाहिँ तपाईँहरूले आफ्नै घरमा शिवजीलाई सम्झेर आफ्नै घरमा जल चढाइदिने र आजदेखि अम्बटे शिवधाम पूर्ण रूपमा हामीले लकडाउन गर्न गइरहेका छौँ। वर्तमान कोरोना भाइरसले गर्दा विश्व नै थर्कमान भइरहेको समयमा र पनि हामीले अम्बटेमा यो प्रकारको पाइला चालेको थिएनौँ र वर्तमान खरसाङमा जुन प्रकारको परिस्थिति आइपर्दैछ, जुन चाहिँ भाइरस आइरहेको छ, त्यसलाई मध्यनजर राखेर नै योपालिको साउन महिनामा अम्बटे शिव मन्दिर पूर्ण रूपमा लकडाउन गर्न लागिरहेका छौँ। यथेष्ट हजुरहरूप्रति अलिकति खेद प्रकट पनि गर्न चाहन्छौँ, किनभने तपाईँहरूले जल चढाउनु निर्देश चाहिँ भन्नु सकिँदैन, किनभने तपाईँले घरमै आफै जल चढाउन सक्नुहुन्छ। र यो अम्बटे शिवधाम सञ्चालन समितिको एउटा शिवधाम सञ्चालन समितिको सबै मिलेर नै एउटा यो निचोड निकालिएको हो। यसमा तपाईँहरू कसैले पनि दुःख नगरिदिने र भन्दै अम्बटे शिवधाम सञ्चालन समितिको सभापतिको हैसियतमा हजुरहरूलाई नम्र निवेदन गर्दै यहीँ बर्खास्त गर्न चाहन्छु।
माध्यमिक परीक्षामा 72.8% लिएर मङ्पु टप्पर बनेका विद्यार्थी दर्शनदीप मगरलाई आज देवीटोल समाज सिमलेधुरा मङ्पुले सम्बर्धना जनायो। पिता पुरन मगर अनि माता सुजना मगरको कान्छो सुपुत्र दर्शनदीप मगरलाई समाजले खदामाला, जातीय टोपी अनि सम्वर्धना पत्र साथै उपहार प्रदान गरेर सम्मान जनाएको थियो। सर्वप्रथम समाजका सभापति अनि सचिव क्रमैले सुजित थापा अनि अजय सुब्बाले खदा लगाइदिएपछि आमन्त्रण अतिथिहरू क्रमैले शारदा हाई स्कुलका अध्यापक प्रकाश चन्द्र राई, एसएम राई, 2494 बुथ सिमलेका सभापति पवन बल, सचिव अरिफ मगर, एएम राई, केएल गुरुङ, पुष्कर आले, भीमबहादुर आले, जानुका तामाङ, अजित राई, राजन आले साथै सम्पूर्णले सम्वर्धना जनायो। यस कार्यक्रमलाई प्रकाश चन्द्र राईले अध्यक्षता गरेका थिए भने एसएम राईको प्रमुख आतिथ्य रहेको थियो। दार्जिलिङ सेवा संस्था पोखरेबुङ ब्रान्च संयोजक राजेश खवासले यस वर्षको उच्च माध्यमिक परीक्षामा उत्कृष्ट प्रतिशत अङ्क प्राप्त गरेका 3 जना विद्यार्थीहरूलाई उनीहरूको घरमा नै गएर शैक्षिक प्रगतिको कामना गर्दै सम्वर्धना जनाएका छन्। पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयबाट विज्ञान विषयको परीक्षामा उल्लेखित 3 जना विद्यार्थीहरू क्रमैले कृतिका ठकुरीले 82%, पुनम लेप्चाले 76.2% अनि दिवासा रोयले 74% प्राप्त गर्न सफल बनेका छन्। डीएसएस प्रमुख खवासले विद्यार्थी त्रयलाई सम्मानित गर्दै शैक्षिक विकाससँगै स्वर्णिम भविष्यको शुभकामना व्यक्त गरेका छन्।
दार्जिलिङ सेवा संस्था कोअर्डिनेटर म राजेश खवासले विगत 2-3 दिन अगाडि मात्र एउटा सम्वर्धना कार्यक्रम गरेको थियौँ। यो सम्वर्धना कसलाई गर्यौँ भन्दा यो सम्वर्धना हाम्रो पोखरेबुङ बस्ती निवासी हाम्रो बसन्त ठकुरीज्यूको सुपुत्री हाम्रो कृतिका ठकुरी, उहाँले हायर सेकेन्डरी एक्जाममा 82.6%, ओभरअल पर्सेन्टेज 82.6% लिएर उहाँले एचएसमा फर्स्ट डिभिजन पास गर्यो। अनि म दार्जिलिङ सेवा संस्थाको कोअर्डिनेटरको नाताले अनि गाउँको शुभचिन्तकको नाताले उहाँलाई एउटा खदा, मिठाई, एउटा पेन दिएर उहाँलाई सम्वर्धना कार्यक्रम गऱ्यौँ। अनि कोभिडलाई ध्यानमा राख्दै सोसियल डिस्टेन्स मेन्टेन गर्दै हामीले सबै पालन गरेरै गऱ्यौँ। अनि दोस्रो नम्बरमा छ हाम्रो पोखरेबुङ बस्ती खण्ड नम्बर 2 लेडुप लेप्चाका सुपुत्री हाम्रा पुनम, मिस पुनम लेप्चा, उहाँले पनि 74% लिएर उहाँले फर्स्ट डिभिजनमा पास गर्नुभयो। अनि क्रमैले छ हाम्रो दिव्यासा रोय, उहाँ पनि पोखरेबुङ बस्ती ठकुरी गाउँका हुन् निवासी, उहाँले पनि 4% लिएर उहाँले पनि सफल एक्जाम राम्रो पास गरेकोमा हामी दार्जिलिङ सेवा संस्था लगायत पोख्रेबुङ बस्तीका बासिन्दाहरूको तर्फबाट म स्वयं उहाँहरूको घर घर पुगेर उहाँहरूलाई सम्बर्धना गर्ने कार्यक्रम गऱ्यौँ। अनि।
लकडाउनको कारण घरमै बसेका युवाहरूलाई कुलतबाट फस्नबाट जोगाउँदै समाज निर्माण युवावर्गको मुख्य भूमिका रहन्छ तथा आजैबाट जिम्मेवारी निर्वाह गर्न सिक्नुपर्छ भन्ने उद्देश्यले आज टिम सोसियल सर्कल नामका युवाहरूको झुन्डले बिजनबारी बजारलाई सरसफाई गरेको छ। बिजनबारी रेलिङ लगायतको स्थानहरूबाट जम्मा भएका युवाहरूले आज लकडाउनको दिन बिजनबारी बजारमा सरसफाई सहित सेनिटाइज गरेको छ। आफूहरूको मुख्य लक्ष्य युवाहरूलाई कुलतमा फस्न नदिने हो तथा सामाजिक चेतना फैलाउने रहेको समूहको पक्षमा सौरभ पोखरेलले बताए भने आगामी दिनहरूमा यस्तै सामाजिक कार्यहरू गर्दै जाने लक्ष्य रहेकोले सबैले सहयोग गरिदिने अपील पनि तिनले गरेका छन्।
आज 26 जुलाई 2020 आइतबारको दिन हामी टिम सोसियल सर्कल यस बिजनबारी बजारमा साफसफाइको काम गरिरहेको छौँ र यसरी नै हामी हाम्रो कामहरू गरि नै रहनेछौँ, सोसियल सर्भिस गरि नै रहनेछौँ बिजनबारी अनि बिजनबारीका छेउछाउका अन्य क्षेत्रहरूमा। र हाम्रो मेन अब्जेक्टिभ, हाम्रो यो ग्रुपको भन्नुहुन्छ कि हाम्रो यो हामी एकजुट भएर हाम्रो यो काम गरेको मेन अब्जेक्टिभ चाहिँ के हो भने हाम्रा उमेरका दाजुभाइ दिदीबहिनी, सानसाना विद्यार्थीदेखि लिएर सम्पूर्ण पहाडका युवाहरू जति पनि छन् उहाँहरू अहिले ड्रग्सपट्टि, डिप्रेसनपट्टि बेसी गएर आफ्नो घर परिवार आफूलाई नै हानि पुऱ्याइरहनु भएको छ उहाँहरूले। र त्योदेखि उहाँहरूलाई निकालेर एउटा सोसियल कज, एउटा सामाजिक सुधार, समाज पनि सुधार्नुको लागि हामी सबै यहाँनिर बिजनबारीका क्षेत्रका युवाहरू भेला भएको हो र यसरी नै हामी हाम्रो काम यसरी नै बढाइरहन्छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।